हेलो साथीहरू, नमस्कार। फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ कन्टेन्टका साथ, भुन्टीको रिभ्यू। भुन्टीले आफ्नो बुढाले साँच्चीकै पत्ता लगाएको हो त अब षड्यन्त्रबाट फसेको हो भन्ने थाहा पाइसकेपछि भूपेन्द्र र भुन्टी एक आपसमा मिलेका छन्। त्यही क्रममा भुन्टी र भूपेन्द्र भुन्टीको आमालाई भेट्न अस्पताल जानको लागि बाहिर निस्किन्छन्। बाहिर भुन्टीको देवर र नन्द भेटिन्छन् आँगनमा। आँगनमा नन्द र देवर भेटिसकेपछि देवरले भन्छन्, त्यो मोटेले षड्यन्त्र रचेको हो भन्ने थाहा पाइसकेपछि एकैछिनमा यति धेरै विश्वास गर्नुभयो तपाईँले भाउजूमाथि भनेर भन्छन्। सबै षड्यन्त्र थाहा पाइसकेपछि मैले कसरी भुन्टीलाई दोष दिनु भन्दै एक झाप्पड भाइलाई लगाउँछन्। त्यही क्रममा यो सबै थाहा पाउनुको लागि त त्यो जेलमा गएर त्यो केटालाई पनि त सोध्नु पर्यो भनेर उनकी बहिनीले भन्छन् भूपेन्द्रकी। त्यसपछि त्यहाँबाट बाहिर जाँदै गर्दा भुन्टी अचानक न्युजबाट बिउजिन्छन्, हस्पिटलमा हुन्छन् भुन्टी, तर त्यो एउटा सपना मात्र थियो भुन्टीको। त्यसपछि भुन्टीले आफ्नो दाइ टोकलेलाई भन्छन्, तिम्रो ज्वाइँ खै खै भनेर सोध्छिन्। ज्वाइँ यहाँ आउनु भएकै छैन, तिमी हिजो राति यतै नुदाएकी थियौ, घर जाऊ भन्दा भन्दा गएनौ। भुन्टीले त्यो सपना देखिसकेपछि भुन्टी एकछिन अचम्म परिन्। त्यसपछि उनका दाइले भन्छन्, सपना विपनामा परिवर्तन हुँदैन बहिनी, तिमी अहिले घर जाऊ, यहाँ आमालाई हेर्ने म छु, जमुना दिदी छन्, बाउ छन् भनेर भन्छन्। हुन्छ दाइ, अब म घर जान्छु भनेर त्यहाँबाट घर लाग्छिन्। उता सुकुमाया हिरोइनी बन्नको लागि सहर अघिल्लो एपिसोडमै आइसकेकी थिइन् भने अहिले उनी होटलमा बसेका छन्। उहाँको बुढो ओखलेले भन्छ, श्रीमतीज्यू यो होटलमा त धेरै नै महँगो हुन्छ भयो, तपाईँले चिनजान गरेको सहरमा धेरै छन्, एक दिन कसैकोमा, अर्को दिन कसैकोमा, अर्को दिन कसैकोमा गरेर दिन काट्नु पर्यो कि क्या हो भनेर भन्छन्। त्यसपछि सुकुमायाले उल्टै आफ्नो श्रीमान ओखलेलाई डाँट्छिन्, जति नै महँगो किन नहोस् हामी आफ्नो आफन्तकोमा कहिले नजाने, यही होटलमा जति नै महँगो भए पनि बस्ने भन्छन्। त्यही क्रममा उताबाट डाइरेक्टर अनि प्रोड्युसरको फोन आउँछ, तिमी अफिसमा आउनु पर्यो भनेर अफिसमा जान्छन्। त्यहाँ सँगै तिनको श्रीमान ओखले पनि जान्छ। यो भाइ यहाँ किन आएको, यसलाई बाहिर पठाउनुहोस् त, केही कुरा गर्नु छ पर्सनल, हामीहरू बिच मात्र रहनुपर्छ भन्छ। हुन्छ भनेर ओखले त्यहाँबाट बाहिर निस्किन्छ। त्यसपछि सुकुमाया त्यहाँ बसेर कुर्छन्, तपाईँले हामी हिरोइनी बन्न मन छ कि छैन? हिरोइनी बन्न मन छ भन्छन् सुकुमायाले। त्यसो भए तिमीले ठुला ठुला कलाकारहरूसँग, डाइरेक्टरसँग, संवादसँग हग गर्ने, चुम्बन गर्ने जस्ता कामहरू गर्नुपर्छ भन्छन्। सुकुमायाले हुन्छ, सजिलै हुन्छ भन्छन्। त्यसपछि सुकुमाया त्यसो भए ल ठिक छ, तिमी अहिले जान सक्छौ, हामीले तिमीलाई फोन गरेर बोलाउने छौँ भन्छन्। हुन्छ भनेर त्यहाँबाट सुकुमाया जान्छन्। डाइरेक्टर अनि प्रोड्युसर खुसी हुन्छन्, यो केटीले छिट्टै मान्छ भनेर हामीले त सोचेको पनि थिएनौँ भन्छन् एक्कासी। उता भुन्टी घरमा प्रवेश गर्छिन्। घरमा प्रवेश गरिसकेपछि नाना थरी कुराहरू लगाउँछन्, उनलाई फेरि पनि आरोप लगाउँछन्। उनकी बहिनीले भन्छन्, कुन नेतासँग सुतेर आयो, कुन नेतासँग टाइम बिताएछ रातभरि भन्ने बित्तिकै भुन्टीलाई तातो रिस आउँछ। तातो रिस आइसकेपछि भुन्टीले दुई झाप्पड यो गाला र ऊ गाला दिन्छन्। त्यसपछि बहिनी भने केही बोल्दिन। त्यसपछि बहिनीले भन्छ, दाइ तिम्रै अगाडि यसले झाप्पड हानेकी छ, तिमीहरू के बोल्दैन आफ्नो बहिनीलाई कुट्दा पनि भन्छन्। तर तिनवटै दाइ त्यहाँ हेरेको हेरै हुन्छन्, किनकि त्यसमा गल्ती भूमिकाको नै छ। त्यसपछि भुन्टीले भन्छन्, त्यो मोटेको षड्यन्त्र सबैलाई थाहा भइसक्यो, हिँड जाम, के साँचो कुरा हो त्यही मोटेकै घरमा गएर पत्ता लाग्छ। भूपेन्द्र त्यतिकैमा बोल्छन्, तिमीले अहिलेसम्म हामीले भनेको केही मानेकी छौ? तिमीले भनेको हामीले मान्नुपर्ने? म मरिकाटे जाँदैन त्यसको घरमा, जे गर्नु छ जस्तो गर्नु छ त्यो मोटेको घरबाट प्रमाण लिएर आऊ तिमी आफै गएर भन्छ। उहाँको दाइले भने, भूपेन्द्रको दाइले पनि भन्छन्, हिँड त जाउँ एकछिन, मोटेकै घरमा गएर प्रमाण लिएर आउँ। त्यसपछि भूपेन्द्र भन्छन्, यसले हामीले भनेको कहिले मानेको छ, हामीले कहिलेबाट भनेका थियौँ यसलाई जाउँ पुलिस चौकीमा सत्य कुरा के हो छानबिन गरौँ भने यसले माने, हामी जाँदैनौँ भन्छन्। त्यही क्रममा सुकुमायाको एन्ट्री हुन्छ।
असत्य प्रमाण जुटाउन नसक्ने तिमी, मैले टेलिकममा गई गई प्रमाण जुटाएर ल्याएको छु, ल सुन भनेर आउँछिन्। सबै परिवार छक्क पर्छन् भने भुन्टीको अनुहारमा खुसी देखिन्छ, किनकि भुन्टीकी मितिनी सुकुमाया आएकी छिन्। अब सुकुमायाले भुन्टीको परिवारलाई सजाय दिनै पर्छ, किनकि भुन्टीमाथि भएको अन्याय र अत्याचार धेरै भइसकेको छ। त्यही भएर सुकुमायाको इन्ट्री भनेकै भुन्टीको न्यायको लागि हो। हजुरहरूलाई कस्तो लाग्छ भुन्टी, कमेन्ट गर्न नबिर्सिनुहोला। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद, नमस्कार।